प्रश्न, के मरिसकेका व्यक्ति मृतकहरू दुआ प्रार्थना सुन्दछन्? मरिसकेका व्यक्ति हामीले गरेको दुआ, हामीले गरेको प्रार्थना उनीहरूसित मागेको जसले पनि माग्छ भन्छ, के तिनीहरूले सुन्दछन्? उत्तर हो होइन, कदापि सुन्न सक्दैन। तिनीहरू कुनै किसिमको प्रार्थना दुआ सुन्दैनन् मृतकहरू। किन? अल्लाहले भन्नुभएको छ, इन्नका ला तुस्मिउल मौता, हे नबी तपाई मृतकहरूलाई, मरेका व्यक्तिहरूलाई सुनाउन सक्नुहुन्न। वमा अन्त बिमुस्मिइम मन फिल कबूर, अल्लाहले भन्नुभएको छ कि जुन मरिसकेका व्यक्तिहरू चिहानमा दफन छन् तिनीहरूलाई तपाईले सुनाउन सक्नुहुन्न, सक्नुहुन्न सुनाउन। भन्नाले जब नबीले सुनाउन सक्नुहुन्न, अल्लाहले बारम्बार उहाँलाई भन्नुभयो भने तिनीहरू आफै सुन्न सक्दछन् अथवा धेरै ठुलो वली हुन् भन्नाले मान्छेको यो अन्धकार हो। कहिले पनि मरेको व्यक्ति कहिले पनि सुन्न सक्दैन। अल्लाहले पनि त्यसको इन्कार गर्दै भन्नुभएको छ कि वमा अन्त बिमुस्मिइम मन फिल कुबूर। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम माथि जुन दरूद पढिन्छ त्यो दरूद उहाँले कसरी सुन्नुहुन्छ? होइन, उहाँ प्रश्न सुन्नुहुन्न। कतिपयले यो भन्छन् कि होइन, नबी सल्लल्लाहु अलैहि वसल्लमले मेरो दुआ म गएर त्यहाँ चिहानमा गर्छु, नबी सल्लल्लाहु अलैहि वसल्लमको मजारमा मदिनामा गएर म प्रार्थना गर्छु, उहाँले सुन्नुहुन्छ। दाइहरू सुन्नुहुन्न। सही हदिस यो हो, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, इन्न लिल्लाहि मलाइकतुन सय्याही, अल्लाहका फरिस्ताहरू छन् जुन सधैँ संसारमा हरेक व्यक्ति हरेक क्षणको विषयमा चाहिँ जानकारी लिनको लागि घुमिराखेका हुन्छन्। र फिल अर्द पुरै संसारमा युबल्लिगूनी अन उम्मती अस्सलाम, तिनीहरूले जब कसैले म माथि सलाम पढ्छ, दरुद पढ्छ, तिनीहरूले सुनेर आएर मलाई त्यो दरुद मेरो उम्मतको तर्फबाट पढिएको दरुद, पठाएको दरुद आएर ती फरिस्ताहरूले मलाई सुनाउँछ। भन्नाले मानिसले मरेको मानिसलाई, मृतकलाई सुनाउन सक्दैन, त्यो सुन्दैन।